यो तपाईँ फर्किँदाखेरि पुरा बजाएर जानुभएको थिएन?
यो म हजुर हजुर। म एक्लै हुँदाखेरि त मजाले गाना लगाएर हिँड्छु कि। अनि सबै ल सबैजना आज चाहिँ अब फुल भइसक्यो, गाडी एकदमै प्याक भयो। आज चाहिँ एउटा कुरो सोध्नु मन पर्यो मलाई यहाँ तपाईँहरू सबैलाई। आज यहाँ यो गाडीमा चढ्दाखेरि चाहिँ के महसुस गर्नुभयो? कुनै केही कुरो अरू केही सदा यो गाडीमा चढ्दा र आज चढ्दाखेरि केही महसुस गर्नु भएन? हो र? ए हजुर,
गाडी नयाँ हो नि हो।
उहाँले भनिहाल्नु भयो। आज यो गाडी परै आउँदा आउँदै सट्टै गाडीमा पस्ने बेलामा चाहिँ यहाँ बुवाले चाहिँ चिन्नु भयो यो नयाँ गाडी हो भनेर। सबैजना कसैलाई यो गाडीमा चढेको महसुस भएन। यहाँ उँभो हेर्नुहोस् त, माथि माथि हेर्नुहोस् त, कति अग्लो छ, कति ठुलो छ। अनि यो सबै लेदर सिट अनि सबै ऊ पछाडिपट्टि हेर्नुहोस् त, पछाडिपट्टि अब भोलि पर्सि बामा
गाडी के अरे हिजोको फोहोर थियो, त गाडी सफा भएछ।
ए अनि ऊ पछाडिपट्टि अब भोलि पर्सि बाआमाहरूलाई चाहिँ अब व्हिल चेयर चाहिने हुन्छ नि त, कति व्हिल चेयर राख्ने ठाउँ पुरा लगभग 5वटा व्हिल चेयर आँट्ने ठाउँ पछाडिपट्टि छ मजाको। अनि यो चाहिँ अब हिजो यो नयाँ गाडी आएर हिजो नै मलाई बोलाएर जिम्मा दिनुभएको यो गाडी। ल नयाँ गाडी चाहिँ यो हिजो आज फर्स्ट।
हामीले गाडी हेर्ने मौका पाइएन।
मैले चाहिँ यति सोचेँ।
हजुर हजुर।
आउनु बित्तिकै कुराकानी भयो, कुराले भिड बिगाऱ्यो।
मैले चाहिँ यो गाडीमा चढ्दाखेरि यति सोचेँ, नयाँ गाडीको आवाज र पुरानो गाडीको आवाज छुट्टै हुन्छ।
हजुर हजुर।
नयाँ गाडी सन्न आवाज त्यति आउँदैन।
हजुर हजुर।
पुरानो गाडीको जति आवाज आउँछ, त्यति चाहिँ मैले सोचेँ।
ए अघि याद गर्नुभयो? ए ए ल यहाँ आमाले पनि याद गर्नुभएछ।
प्रकाशले नयाँ गाडी किनेको नि त, त्यो गाडीमा हिँड्नु आवाज चाहिँ हुँदैन।
ल।
पुरानो गाडीमा हिँड्यो भने ढाक्रा घुम्नु के के आवाज आउँछ।
आजदेखि चाहिँ अब नयाँ गाडीमा चढिँदैछ है।
त्यसो भने राम्रो।
नयाँ गाडीमा चढेको खुसियालीमा अरू खाने भए खानु।
ल
दुई दिन त जाने कि भन्दै।
ल अब हामीहरू डाइरेक्ट अफिस गयौँ है।
ल अब हिँडिहाल्छ।
ल अब चाहिँ सब पिकअप गरिसकियो, अब चाहिँ हामी डाइरेक्ट जाँदैछौँ। म यहाँ अफिसमा कल गरेर भन्नु पर्यो हाम्रो मनुलाई। हेलो, ए मनु, ओ त्यहाँ मैले लिस्ट पनि पठाइदिएको छु। जम्मा 14जना फुल भएको छ है आज चाहिँ।
ए हुन्छ।
14जना मैले लिस्ट पनि पठाइदिएको छु। ल ल ल अब चाहिँ डाइरेक्ट आउँदैछौँ है।
हुन्छ बाबु। ए हुन्छ।
ल ल ल हुन्छ।
अगाडि अगाडि गएको हामी पछि गयो भने कता कता हराइहाल्छ क्या है।
हराएको मान्छे हराएकै हुन्छ।
म त।
मादल पनि चाहिने हो यहाँ गाडीमा पनि बजाउँदै। गीत गाउँदै गीत गाउँदै।
मादल, डम्फु अनि झाँक्री बस्ने होला।
अनि अझै मजा हुने भयो गाडीमै पनि मजाले।
गल्ती लागेको मालाकै त्यहाँबाट यो थाहा पाउँछ नेपालीहरूलाई यो गाडीले भन अनि लामो गाडी चाहिन्छ।
उसले भन्छ यो अमेरिकामा अफुताले लागेको हो। अनि अफिसमा चाहिँ
के गर्नु इच्छा छ भने, के गर्ने इच्छा छ भने, के गर्ने इच्छा हुने त्यही भएर रोजिन्छ म।
उहिले उहिले त माघी बिहे मिल्थेन, मात्रै हो, अहिले त माघी बिहे छ।
पहिला घिसारी बिहा भन्थ्यो नि, घिसारी बिहा। घिसारी चलन थियो नि, किन थियो? छन्चलमा छ अहिले।
घिसा।
यहाँ के उमा पनि अझै पनि त्यस्तै हुने चाहिँ नेपालमा पनि।
छन्चलको फुपूको छोरीलाई बिहा गर्दो रहेछ। फुपूको छोरी जेठी भए भाउजू भन्ने, कान्छी भए साली भन्ने।
हाम्रो राई लिम्बूको टाढो छ नि।
मामाको छोरी पनि त बिहा गर्दो रहेछ।
मामाको छोरी बिहे गर्दैन, मामाको छोरी बिहे गर्दैन हामीले।
कसले? छन्चलको? उनको हो, तर छन्चलको
हाम्रो राई
अगाडिको पनि फुपूको छोरी बिहा गरेको। हामीले मामाको छोरी बिहा गरेको। पुरा उहिले हो।
त्यही त मामा छोरी कहिले भएको लाप्चेको, शेर्पाको, तामाङको, मगरको,
तामाङको।
अरू चल्दैन, छेत्री बाहुनको, हाम्रो राई लिम्बू चल्दैन।
अरूको बिहा चाहिँ भात चल्ने रहेछ त।
आइपुग्यो। अब मामा छोरी, फुपू छोरी, आश्रममा छोडिदिएर यहाँ आएर अब एउटै कोठामा पस्ने, अब जो निस्किने।
ल, अब आइपुग्यो है अफिस।
ल, बाहिर निस्केर गाडीलाई राम्रोसँग हेर्नुहोस् है।
अब अर्को गाडी फेरि आएन भन्दै हेरिरहनु भयो भने त अब गाडी चेन्ज भएको छ।
गाडी चेक गर्दा अब माथि आउने। उठेर नाच्दा नि हुने रहेछ, बस्दा नि हुने।
मजाले अब चाहिँ उठेर नाच्दै पनि हुन्छ, टाउको ठोकिँदैन।
माला, चरसको थाल, धेरै
चामल,
अलिकति चामल, मास, कलशको ढुङ्गा, या त्यो गर्ने यहाँ कोही चिज त्यस्तो आफ्नो पुरानो रीतिरिवाज अनुसार कोही चिज त्यस्तो भूत प्रेत लागेछ भने छुटाउने।
ल मनु, हामी आइपुग्यौँ है, ढोका खोल्दा भयो।
ए, हुन्छ हुन्छ।
ल ल ल, अब अफिसमा आइपुग्यो।
अब सालीले त खाइहाल्छ। अब भिनाजु धामी भयो भने